गुड मर्निङ साथीहरू। ल मोटर घर चाहिँ यस्तो बन्यो है। अब यहाँ माथि छाना लाउन बाँकी छ। यही पुरानै जस्ता पाताले काठपातहरू ल्याएर ठोकठाक पारियो। अझै काठपातहरू ल्याएर ठोकठाक पार्न बाँकी छ। यसो काम चलाउ बनाइएको छ। लु यस्तै बनाइयो है साथीहरू। मोटर फेरि ल्याएर हालियो। यतापट्टि नयाँ बनाएको पोखरी यस्तो छ। अब पानी हाल्ने अनि मल हाल्ने, गोबर मल ल्याउने अनि पिना पनि अब प्रशस्त पाइन्छ। पिना ल्याएर हालेर जोतेर रेडी पार्ने अनि त्यस पछाडि भुरा ल्याएर हाल्ने। साथीहरू हुर्केकै भुरा यहाँ छेउमा एकजना भतिजाले बेच्दै हुनुहुन्छ। यहाँ चाहिँ ल्याएर हालिसकेको छु। यहाँ चाहिँ भुरा ल्याएर हालिसकेको छु। सार्दाखेरि अलि हेलचेक्राइ गरेछन्, आफू पनि भ्याइनँ। एक दिन चाहिँ मैले रहु नै रहु ल्याएर हाल्ने, त्यो चाहिँ धेरै मरेन, गोटागोटी दुई तिनवटा मऱ्यो। नैनी चाहिँ उनीहरूले मात्रै बसेर हालेकोमा चाहिँ अलि बढी हेलचेक्राइ गरेर हालिदिए क्यार। यो चाहिँ कम्तीमा पनि 20-22वटा मऱ्यो। फिङ्गर साइज भन्छ, अम्लाभन्दा अलि ठुल्ठुलो। यो अस्ति मङ्सिरमा काटेको धानको ठुटा यत्तिकै छोडेको थिएँ, यस्तो भएको छ साथीहरू। ल यस्तो छ। आँप यसपालि रोपेको, यो यहाँ फुल्या छ। ल साथीहरू यस्तै छ है। ल साथीहरू, ल नयाँ पोखरीमा पानी भर्न सुरु गरियो साथीहरू। अब माछा पोखरी यो पल्लोलाई पनि बनाउनु पर्ने छ। अनि यो भइगयो, यसलाई पनि अलिअलि ड्याम बाँध थप्नु पर्ने छ। अनि यो दक्षिणतिर पनि च्याट्ट लाउनु पर्ने छ यहाँसम्म। सबै माछा पाल्ने। अब माछा पाल्नको निम्ति म भए पुग्छ, अनि मैले अरू कामदार लगाउनु पर्ने हुन्छ। अब खेतीपाती गरियो भने श्रीमती पनि घस्रिनु पर्ने हुन्छ। अनि उनले साह्रै पीडा व्यक्त गर्छिन्। म त जसरी भए पनि नखटी हुँदैन, खट्नै पर्छ। पीडा व्यक्त गरेपछि मलाई पनि कता कता ग्लानी महसुस हुन्छ। बेकारमा भातै नखान नपाएदेखि त एउटा कुरा, हिजो जे गरियो जे खेपियो अनि अझै पनि के खेप्नु है भन्ने जस्तो लाग्छ साथीहरू। यस्तो छ। त्यसैले म खेतीपाती, अन्नबालीको खेतीपाती चाहिँ अब उही धान खेत मात्रै, धान बाली मात्रै, अन्य बालीहरू चाहिँ कम कमै थोरै थोरै, अनि बोट बिरुवा माछा पालन गर्ने योजनामा छु साथीहरू है। ल अहिलेलाई तपाईँहरूलाई यो पोखरीबाट मैले गर्दै गरेको कामबाट अनि चुनावमा चाहिँ यसपालि घन्टीले राम्रै बहुमत ल्याउँछ जस्तो सन्देश अहिले बिहानदेखि सुरुवात भएको छ। परिवर्तनको खोजी गर्ने हाम्रो सबैको चाहना हो, परिवर्तन चाहने पार्टी आफ्नो ठाउँमा छ, मतदाताहरूले परिवर्तन चाहनु भएको छ। हामी त कार्यकर्ता हो, पार्टीको एउटा अङ्ग हो। मतदाताहरूले नचाहेपछि परिवर्तन हुन्छ, त्यो इतिहासदेखि नै त्यो चलिआएको कुरा हो। त्यसलाई स्वीकार्नुपर्छ, स्वीकारेर लानुपर्छ। हामी त तमाम हामी मतदाताहरू चाहिँ परिवर्तनको खोजी, जसले विकास, निर्माण, समृद्धि, सुशासन दिने बाचा गर्छन् र दिन्छन् भन्ने भरोसा हुन्छ, त्यसैलाई मतदान गरिन्छ साथीहरू है।
यस्तै रहेछ। अहिले चाहिँ म पोखरीबाट बिहानै 22 गते मतदानको भोलिपल्ट निधारमा अनुहारमा निराशपना छ। जे होस्, चुनावमा जसले जिते पनि हारे पनि उत्साह त्यति छैन साथीहरू। हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो च्वाचेको मासु अनि भात, सलादमा काँक्रा गाजर अनि लट्टेको साग, सिमी र आलुको तरकारी, टमाटरको चटनी, साथमा पानी। ल भन्नुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। जसरी तसरी आफ्नो त गर्नै छ, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। हिजो दिनभरिको रस्साकसी धपेडी तछाड मछाड गरेर मतदानमा सहभागी भइयो, मतदान गरियो। नतिजा आउन बाँकी छ। बिहानैदेखि घन्टीले अग्रता लिएको देशैभरिको हल्ला खल्ला छ। नयाँ चिजहरू आउन जरुरी छ, नयाँ चिजहरू आउन जरुरी छ। कसैले स्वीकारिएला, कसैले नस्वीकारिएला, कसैले पत्याइएला, कसैले नपत्याइएला, त्यो भोलिको दिन हेर्न बाँकी रहन्छ। भोलिको दिनमा हाम्रो देशलाई, हामी देशवासीलाई नेतृत्वमा पुग्नेहरूले कस्तो कस्तो सुशासन दिन सक्छन् त्यो हेर्न बाँकी छ। जसले जिते पनि जित्नेहरूलाई शुभकामना र हार्नेहरूलाई पनि सच्याएर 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 लैजानुपर्छ भन्ने सल्लाह दिँदै आजको खानपिन हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। च्वाचेको शिकार।
मै थिएन।
त्यो होला। ए गणेश, त्यहाँ फ्रिजमा म हेरेँ, त्यो बदलमा हेर त।
गाई बिहा छ क्या माइलाको?
कुन?
च्वाचेको सिकार है साथीहरू।
त्यही कठायत रहेछ।
खोइ निर्मला निर्मला गएको म त होइन।
ए आज तिमीले फर्स्ट मारौ,
माथि
आज मलाई हड्डीले अल्मल्या यो हड्डीले।
पूजा गर्नेमा फुल टिप्ने मान्छे आउँदैन रहेछन् यता भन्दै थियो उसले।
को
माइली सुनबुल गर्ने दिए त आउँछ नि, नदिएपछि के आएर निमित्त नै बनाएर पूजा गर्न लानु फुल पनि कति चाहिँ टिप्नु पर्ने, सबै हेर्दै पनि सम्झिँदै पनि दुई चार थुङ्गा यसो टिपेर लानु, टप्प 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 मेलै मारी सबै बोटै रितो पार्नुपर्ने हो। चौधर्नीको बिचरा बाटैमा झन् सबै बोटै रितो बनाएर लगो लानुपर्ने कि।
ल साथीहरू, खानापिना खाइसक्यो। आज फाल्गुन 22 गते। अब मत परिणामहरू धेरै ठाउँ धेरै ठाउँ मध्यान्तरमा पुगेको छ। भन्नै पर्छ, हामीले नपत्याउँदा नपत्याउँदै पनि घन्टीले बहुमत ल्याउने छाँटकाँट प्रारम्भिक चरणमा देखिएको छ साथीहरू। अब अन्तिम अन्तिममा के हुन्छ त्यो भन्न सकिन्न, तर सबैभन्दा ठुलो दल घन्टी नै बन्ने हो कि भन्ने अहिले मत परिणामको त्यस्तो अवस्था छ।
अब लान्छ
अघि
घन्टीले
यो यस्तो चरणहरू भएकै हो। पञ्चायतदेखि यसो आएपछि, बहुदल आएपछि यो फेरबदलहरू भइरहन्छ। यो फेरबदल तपाईँ हाम्रो चाहनाले मात्रै भएको होइन रहेछ साथीहरू। तपाईँ हाम्रो मात्रै चाहनाले हामीले भोट हाल्नलाई हामीलाई धेरै कोणहरूबाट बाध्य पारिँदो रहेछ साथीहरू। अनि हामी त्यसै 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 हाय हाय लहै लहैमा मत हाल्न जाँदा रहेछौँ। अरूलाई मात्रै किन भन्नु, हामी त्यसरी जाँदा रहेछौँ भन्छु म। एक दुईजना पत्रकारहरूले अनि विश्लेषकहरूले हाम्रा नेताहरूलाई नालायक भनेका थिए। नालायकहरूको भोग्यौँ, अब पालो लफङ्गाहरूको भनेर भन्नुभएको छ। यसो हेर्दाखेरि वास्तवमा त्यस्तै त्यस्तै हो जस्तो लाग्छ मलाई पनि, तर बाध्यता धेरै रहेछ साथीहरू। हामीले आफ्नो घर चलाउनलाई, घरको मुली हुनलाई कति बाध्यताहरू खेप्नुपर्छ, कति खेप्नुपर्छ तपाईँ हामीलाई थाहा छ नि। हामी सबैले घर चलाइरहेका छौँ कसरी कसरी है। आफ्नो इच्छा मारेर पनि अरूको इच्छा पूर्ति गर्नुपर्ने हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ धेरैजसो घरका सदस्यहरूको नगरौँ, राम्रो नगरौँ भन्ने कसलाई लाग्छ? सबैलाई राम्रो गरौँ जस्तो लाग्छ। तर गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यस्तो मोडहरूमा पुगिन्छ, भन्न पनि गाह्रो हुन्छ, पत्याउन पनि गाह्रो हुन्छ। तर नपत्याइ पनि हुँदैन, नभनी पनि हुँदैन। यस्तै छ साथीहरू। तर पनि तपाईँ हामीले बाँच्नु छ, बाँच्नु छ। अनि हामीले छानेर पठाएका मान्छेहरूको शासन हामीले खेप्नु छ, खेप्नु छ साथीहरू। भने जति चाहे जति हुन सक्दैन भन्ने सबैले सम्झाउनु जरुरी छ साथीहरू। भने जति, चाहे जति, देखे जति हुँदैन रहेछ साथीहरू। पक्का पक्की हो यो कुरा भन्दै आजको खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ अन्त्य गरेँ। अनि हरेक कुराको चाँजो पाँजो मिलाउँदै सारा बन्दोबस्तहरू घरको रथन बथन हैन, खाजा पानी चिया नास्ता बिहान उठेदेखिको बेलुकी नसुतुन्जेलसम्म सानो सानो कुराहरूदेखि लिएर सारा कुराको चाँजो पाँजो मिलाउने यता शिवकुमारी राई है। तपाईँहरूले पहिले पहिले त भन्नुहुन्थ्यो स्याबास भन्नु नि हौ, कहिलेकाहीँ त भन्नुहुन्थ्यो। अहिले त तपाईँहरू भन्न पनि छोड्नुभयो, किनभने मैले धेरै कुराहरू तपाईँहरूको पुरा गरेको छु। बुझ्नुभयो होला नि कुरा। ल, खानपिनको बसाइको बिट मारिस्यो।
स्याबास मात्रै होइन, आइस्यो गइस्यो भनिसिन्छ नि मलाई के स्याबास मात्रै त होइन साथीहरू। हस् त, आजको खानपिन बसाइको बिट यहीँ मार्न चाहन्छु।
हामी श्रीमान श्रीमती अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला साथीहरू है।
सूर्यमा छ्याप छ्याप, सूर्यमा छाप झ्याप झ्याप भनेको त घन्टीमा पो झ्याप झ्याप भएछ साथीहरू।
यस्तो रहेछ भनिन्छ नि साथीहरू, बाली अरूको राम्रो देखिन्छ अरे, बालो बाला लाटो लट्याङ्ग्रो अन्धो खोरन्डो जेसुकै होस् त्यो आफ्नो राम्रो देखिन्छ अरे।
बाला
त्यसैले त्यो हाम्रो धर्म हो। हामी जुन पार्टीमा लाग्यौँ भन्यौँ, हाम्रो काम पनि हो त्यो। हामी सङ्गठित रहेर त्यो पार्टीलाई न्याय गरेको हो। कसैलाई अन्याय भयो होला, गरियो होला, माफ गर्नु होला है। झोले
आफ्नो त बाला हो,
झोले नै हो। तपाईँले जेसुकै भन्नुहोस्, योचोटि हारोस्, अल्पमतमा परोस्, केही छैन, तर यो झोले नेकपा एमाले छोड्दैन।
नेकपा एमालेको झोले नि हो।
यो मरुन्जेलीसम्म यसले पार्टी छोड्ला भनेर चाहिँ नि नसम्झनु होला। नेकपा एमाले जिन्दाबाद।